आसामको
आसामकै कुरा गर्दैछौँ अहिले हैन। हामी तपाईँको बिछोडिएको परिवारहरूलाई खोज्ने क्रममा छौँ, जहाँ चाहिँ तपाईँको बुवाले त्यहाँको नाम ठेगाना भन्न सक्नुहुन्छ होला।
म आसाममा बसे त मेरो 16 वर्ष भयो, तर आउने जाने पहाडबाट आउने जाने आउने जाने।
16 वर्ष बस्नुभयो। के काम गर्नुहुन्थ्यो आसाममा चाहिँ?
आसाममा पहिला पहिला त यस्तै आडा चिरेर हिँड्यो काठ काटेर, र
काठ काट्दा काट्दै विवाह गर्नुभयो त्यतै?
विवाह गर्यो काठ काट्दा काट्दै, त्यहाँबाट अनि त्यतै ऊ खेती लाएर बस्यो।
चन्द्रमाया प्रधानसँग चाहिँ काठ काट्दै काट्दै ल पनि पऱ्यो होला, बिहा पनि।
हजुर हजुर, उहाँ पनि छ मेरो बच्चा, त्यसकारण पहिलापट्टिको बच्चा छ।
कसरी बिछोडियो त फेरि?
यहाँ ठुलो आमाले गर्ने चाहिँ जो गर्ने पालिहाल्छ, तपाईँ आउने जाने गर्नु, म चाहिँ हिँड्यो भनेर अब सुनसुन बेचेर हिँड्यो नि, अब के गर्ने, सानो बच्चा लगेर गयो।
ए के थियो सानो बच्चाको नाम?
नाम त बोलाउने नाम तत्तुमाया, तत्तुमाया भन्थ्यो, तत्तु कुमारले।
तत्तु। 51 वर्ष भयो, तपाईँ लिनु जानु भएन, उहाँ पनि आउनै आएन।
मेरो मौकाले दिएन बुबा। यता माघ महिनामै बुढी उता जानु खोज्ने, उता हिँड्ने, माघ महिनामै मङ्सिरदेखि बिमारी भएको, माघ महिनामै बुबा पनि सोरी बित्ने।
ए
अनि त्यसै महिनामा अब दरखास्त परिहाल्यो, अब चुनाव जिती पनि हाल्यो।
प्रधान पञ्चाउनु भयो।
अनि त्यहाँबाट मैले अनि त्यत्तिकै अब यो 10 तारिकको झमेला भन्यो, अब भुल्नु गयो।
के उपप्रधान?
उपप्रधान पञ्चा, उपप्रधान पञ्चा
ए
उमा इटारीमा चाहिँ सासू अनि कान्छा साला इटारीदेखि भित्र के धुले बगर कि के धुले बजार के भन्ने ठाउँमा
इटहरी, सुनसरी इटहरी धरानदेखि तल। के के नाम हो उहाँहरूको?
उहाँको इन्द्र कुमार
प्रधान।
प्रधान अनि सासू ससुरा उहीँ इन्डियामै बित्यो, सासू चाहिँ नाम थाहा छैन।
तपाईँले यो भिडियो हेर्दैछ भने चिन्छ त तपाईँको श्रीमतीले? अब 51 वर्ष भयो, 51 वर्ष त जोबानी हुनुहुन्थ्यो होला, मस्त यताउता होइन, पुरा ढुङ्गा हान्ने, छेल हान्ने, फल हान्ने हुनुहुन्थ्यो होला। अब त तपाईँ त थलो बस्नुभयो, चिन्छ त अब?
किन नचिन्नु, चिन्छ नि, चिन्नु त।
चिन्छ। भन्नुहोस् त, आसामी भाषाबाट भन्नुहोस् त तपाईँको श्रीमतीले, म अझै पनि जिउँदैछु, अझै पनि जिउँदछु। यदि हाम्रो बच्चाहरू चाहिँ अब यति धेरै भए, बच्चाहरू थुप्रो भए, ठुल्ठुलो भए, मिल्छ भने हामी मिलौँ, भेटौँ होइन। मर्ने बेला अब कसको रिस राख्ने, यही भन्नु त आसामी भाषाबाट बजाइदिनु त होइन, भनिदिनु न आसामीबाट, अब आसामीले नै हेर्छ नि त।
नेपालीबाट होइन, आसाम हो त्यस्तो।
आउँछ
पुरा त आउँदैन होला।
अलिअलि मिसाउँदै मिसाउँदै भनौँ न नेपाली।
ए राधिकामा आफूले के गरिआछ এতিয়া?
चन्द्रमाया।
मै त आफूले आश गरी थाकिआछु, केनेका बैमान मनले থাকিছে।
मधेसी भन्नु मधेसी होइन नि।
आफूले हुडु स्वाली लगि गइसे, এতিয়া मोर हुडु ছোৱালী ডাঙৰ হৈ আছে, আফানি কি হৈছে, আফানি কাৰ লগত গৈছে, दोस्रो লগত গৈছে के जानी, चिठी नै पत्र नै कोनो खबर नै, के कारणले भइ गरिआছে।
यता र परेठा।
पठाएको
जहाँ तपाईँको श्रीमती गएको थियो 51 साल अगाडि, त्यो ठाउँको नाम के अरे थियो त?
बडधुम्सा खेरेमाली जरीगाछ बाघ पनि यी होजाइ लङ्का डिमापुर
ए होजाइ लङ्कादेखि कति टाढो?
देखि एक रात एक दिन लागिभयो।
एक रात एक दिन लाग्छ त्यो ठाउँमा पुग्नु? होजाइदेखि, होजाइ स्ट्यान्डदेखि।
होजाइ लङ्का
त्यो
एक दिन एक रात लागिभयो।
पनि अगाडि जानुपर्छ होजाइदेखि नि?
नेपालीबाटै भन्नु।
डिब्रीकोट झरेर गाडी बदली हुन्छ, अनि गाडी बदली भएर उमा डिग्बै तेलखा पुगेपछि त्यो गाडी उता मार्केट जान्छ, हामी उताबाट बडदुम्सा जानलाई डिग्बैबाट यता देब्रे साइड लागेर हामी प्याङ्री चाराली पुग्छौँ। चारालीबाट 10-15 मिनटभित्र पुग्छ हामी
के ठाउँको नाम के हो त?
बडदुम्सा।
बर्दमसा। जो तपाईँको श्रीमती अहिले 51 वर्षदेखि बिछोडिनु भएको छ, बर्दमसा
बडदुम्सा
के कुन जिल्ला हो तपाईँलाई थाहा छ?
डिब्रीकोट
डिब्रीकोट
दिब्रीकोट जिल्ला, आसामको।
के काँसी
आसाम।
के गाँसी अरे?
भनेर भने
डिब्रुगढ जिल्ला बरदुम्सा खेरेमाली जरीगाछ,
जरीगाछ। कति नम्बर थियो त्यतिखेर?
खण्ड नम्बर 14, मेम्बरको नाम भीमबहादुर
भीमबहादुर के?
लिम्बू।
भीमबहादुर लिम्बू। त्यहाँ छेउछेउको को कसले चिन्नुहुन्थ्यो? सबै नाम भन्नुहोस् न। अब भेटिन्छ कि भए अब यहाँ दर्शकहरूले यहाँ आसाम, सिक्किम, मुम्बई जहाँ पनि बस्नुहुने, देश विदेशमा बस्नुहुने नेपाली, सारा नेपालीले चाहिँ 51 वर्ष बिछोडिएको जहाँ उहाँहरू बच्चाहरू मसिना थिए र अहिले ठुला बुढाबुढी पनि भइसके, नानीको बच्चाहरू भए, छोराछोरी नातिको आमा बुवा भयो होला होइन। यस्तो अवस्थामा उहाँहरूलाई फेरि पनि हाम्रो परिवार भेट्न सकिन्छ कि भनेर आशाले उहाँले यो भिडियो बनाउँदैछ। त्यस कारणले तपाईँहरूले यो भिडियो सक्दो सेयर गर्नुहोला।
51 वर्ष होइन, 46 वर्ष, सरी माफ गरिदिनु होला जो कोही हेर्ने दर्शकहरूले।
रामबहादुर तामाङ चाहिँ त्यहाँको एउटा हलिमली ठुलो ठालु भएर बजार दुम्साको चाहिँ जात्रा लाग्ने, बजार लाग्ने, त्यसको सेर उठाएर निकै जनतालाई राम्रो गर्ने चाहिँ हाम्रै गाउँको भीमबहादुर तामाङ पनि छ त्यहाँ।
यहाँ आउँदैन उहाँ भीमबहादुर तामाङ?
आउँदा होला, यहाँ ठोकर पाएको, हामी अलिक टाढो पऱ्यो।
दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी दोलखा जिल्लाको पसलटोलमा चाहिँ फत्ते बहादुर श्रेष्ठ उहाँले चाहिँ आसामबाट
सफेदा।
33 साल।
51 वर्ष अघिको कुरा हो।
मम्मीको भनेको धेरै याद आउँछ नि हामीलाई। धरतीमा हामी टेकेछ अनि हामीलाई धरती माता जस्तै मम्मी आफ्नो आमाले चाहिँ हामीलाई अब यत्रो संसार देखाइदिनु भयो, हामीलाई जन्माइदिनु भयो होइन। जन्माइदिए मात्रै तर बाल्लामा फुल पारेको जस्तो गरेर हामीलाई छोडेर जानुभयो। त्यो भएर धेरै याद आउँछ मम्मीको। अनि अब यस्तो चाडबाड आयो नि
यहाँ दोलखा जिल्लाबाट चाहिँ एउटा बच्चा पनि लिएर आसाम गइन्, तर फर्केर कहिले पनि आएन। फत्ते बहादुर श्रेष्ठ चाहिँ उहाँले लिनु पनि जानु भएन आसाम, भारत, इन्डिया। अहिले उहाँहरूको छोरी ठुल्ठुला भए, छोरा ठुल्ठुला भए र ती लगेका छोरीको नाम सबै त्यहाँ आसाममा बसेको कुराकानी गर्छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
नमस्ते।
हजुरको नाम?
फत्तेबहादुर।
अनि तपाईँको श्रीमती आसामबाट तपाईँले भेट्न नगएको आसामकै हो श्रीमती?
आसामको होइन, पूर्व तेह्रथुमको हो, तर उहाँ आसाममा भेटेर ल्याएको हो।
नाम के थियो तपाईँको श्रीमतीको नाम?
चन्द्रमाया।
51 वर्ष अगाडिको कुरा गर्दैछौँ हामी होइन।
हजुर हजुर,
चन्द्रमाया के थियो?
चन्द्रमाया श्रेष्ठ है
पर्दैन भन्नुहोस् न।
प्रधान, चन्द्रमाया प्रधान।
प्रधान।
अनि तपाईँको छोराछोरी यहाँ हुन्?
भन्नु न।
सरस्वती ठुलकान्छी।
फुलकान्छी। तपाईँको श्रीमतीले छोडेर जाँदाखेरि बच्चाहरू कत्रो कत्रो थियो?
11 वर्षको थियो सरस्वती।
थिएन म 11 वर्षमा पनि थिएन, कति हुने 7 भनेपछि 7मा उता आयो, 8 9 10 10 11 त्यस्तै थियो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो आसामदेखि आउँदा?
मलाई थाहै छैन।
सानो हुनुहुन्थ्यो होला।
7 वर्ष।
आशाबाट आउँदा चाहिँ 7 वर्षको थियो म।
ए अँ, तपाईँ कति वर्षको हुनुहुन्थ्यो आसामदेखि आउँदा?
म आसामबाट आउँदा 4 वर्ष थियो। अब हामीले आमा सम्पर्क नभएको चाहिँ 2000 नेपाली 2048 सालदेखि हो।
अँ
आमा छुट्नु भएको चाहिँ 2000 नेपाली 2035 सालदेखि छुट्नु भएको।
छुट्नु भयो। चन्द्रमाया प्रधान तपाईँको मम्मीले चिन्छ त यो भिडियो हेर्दाखेरि?
आमाले नचिन्नु स्वाभाविक हो र हामी उहाँलाई चिन्छु। त्यसपछि अब दाई दिदीहरू हुनुहुन्छ। अब दाई दिदीहरूको दिदीको फोटो छ।
तपाईँ नेपाली अप्ठ्यारो मारेर बोल्नुहुन्छ, तपाईँ आसाममै हुर्केर आसामी भाषामा जान्नुहुन्छ कि?
होइन होइन, मेरो बोली अलिक स्लो नै छ।
ए होइन,
दिदी, ठुलो दिदीको नाम चाहिँ राधिका प्रधान थियो त्यतिखेर। अहिले अब उहाँ कुन थरीलाई जानुभयो, ठाकुर भन्नेलाई जानुभएको छ भन्ने कुरा चाहिँ हामीले फोटोमा लेखेर पठाउनु भएको रहेछ। र सरिता दिदी, माइली दिदी कुन थरीलाई जानुभयो त्यो हामीलाई थाहा छैन।
आसामबाट।
आसामको अहिले आसाममै बस्नुभएकोहरू
ल ठिकै छ, आसामकै कुरा गर्दैछौँ अहिले होइन। हामी तपाईँको बिछोडिएको परिवारहरूलाई खोज्ने क्रममा छौँ। आसाम, सिक्किम, मुम्बई जहाँ पनि बस्नुहुने, देश विदेशमा बस्नुहुने नेपाली, सारा नेपालीले चाहिँ 51 वर्ष बिछोडिएको परिवार भेट्न सकिन्छ कि भनेर आशाले उहाँले यो भिडियो सक्दो सेयर गर्नुहोला।
जिउँदो भयो भने टुङ्गो लाउँछु, मरेको भयो भने टुङ्गो लाउँछु। हाम्रो बहिनी र आमाको भेटघाट गर्नै पर्यो।
भएको दाई दिदीहरूलाई पनि धेरै धेरै भन्दा माया र सम्झे वर्षौँदेखिको चाहिँ यादहरू छ। र दाई दिदीहरूले र दाई दिदी भिनाजु सबैले खुसी साथ यदि यो हाम्रो कुराहरू सुन्नु भएमा हामीलाई खुसी साथ हामीलाई बोलाउन सक्नुभयो भने हामी तपाईँको आज्ञालाई शिर उपार राखेर हामी त्यहाँ भेट्न आउनेछु।
जाने। नाम चाहिँ के थियो त मम्मीले?
मेरो नाम उहाँकै हजुरबा हजुरमम्मीले राखिदिनु भएको नेपाली एउटा छोरा इन्डियामा जन्मिएपछि बाजे बज्यूहरूले मायाको नाम चाहिँ गोर्खाली भन्ने नाम राखिदिएको कारणले त्यहाँ मेरो नाम गोर्खाली भन्ने प्रख्यात छ र दोलखा जिल्लामा भुसाखेदा भन्ने ठाउँमा नि गोर्खाली भन्ने प्रख्यात छ। हाल मेरो नाम महेश श्रेष्ठ हो।
नाम चाहिँ आसाममा के थियो अरे?
मेरो त्यही हो, सरस्वती नै हो।
सरस्वती। यतो के अरे जिस्काउने नाम पनि थियो।
जिस्काउने नाम त अब यहाँ आएर जिस्काउने गरेको, दिदीको नाम थियो अनि मलाई पनि त्यही भन्ने हुन्थ्यो कि, काली भन्थ्यो कि।
तपाईँको आमासँग मिल्छ है?
आमासँग मिल्ने थियो मेरो नाम।
तपाईँ त सेतो सेतो हुन्थ्यो, आमा पनि सेतै छ?
सेतो एकदम अग्लो हुनुहुन्छ आमा।
आमा तपाईँ त अग्लो हुनुहुन्छ त, मभन्दा अग्लो जस्तो देख्छु म।
अग्लै छ, अग्लो हुनुहुन्छ। अनि म जस्तै छ भन्थ्यो अब पहिला, त्यसो भन्थ्यो कि अरूहरूले।
ए कुन बहिनी अरे तपाईँ?
अनि म जेठी हो।
तपाईँ कुन बहिनी हो?
म माइली, म ठुलो कान्छी,
के हो नाम तपाईँको? ठुलो कान्छी। आसाममा के थियो त तपाईँको नाम?
मलाई थाहै छैन। म
सानो हुनुहुन्थ्यो।
कत्रो थियो मलाई थाहै छैन।
आमालाई चिन्छ त अब
अब भेट्यो भने त चिन्छु होला, पहिला त चिनेको छैन, अब चाहिँ भेट्नुपर्छ।
दर्शकबिन?
मलाई चाहिँ थाहा छ कि यस्तो आमाको अनुहार यस्तो छ भने यिनीहरू त सानो सानै थियो। अनि आमाको एकदमै आइरहन्छ। एकचोटि आमा र म भागेको पनि थियो यहाँबाट, आमा छोरी मात्रै पनि तिनजना सानो बहिनी लिएर भागेको पनि थियो क्या खास।
आसाम
आसाम भागेको थियो, अलिकति बुवाले भेट्नु भयो फेरि समातेर घरै लानुभयो। एकदम याद आइरहन्छ मम्मीको।
33 सालतिर कुरो।
अथवा अब चाडबाड आयो, औँसी पूर्णे आयो, जतिखेर पनि आमाकै याद आउँछ।
त्यति साल।
अनि के गर्ने, अनि त्यही भएर आमा
दर्शकबिन, एउटै कोखबाट जन्मेको सन्तान जहाँ अलग अलग देश र अलग अलग ठाउँमा बस्नु परेको छ, त्यस कारणले अहिले उहाँहरूले खोजी गर्दै हुनुहुन्छ। चन्द्रमाया प्रधान उहाँको मम्मी हुनुहुन्छ होइन, दिदी राधिका प्रधान।
दिदी राधिका प्रधान, दाई ज्ञानबहादुर प्रधान र माइली दिदी सरिता प्रधान र बाँकी यताबाट लानुभएको बहिनी तत्तु प्रधान, आमाको थरपट्टिबाट तत्तु प्रधान, हाम्रो नेपाली यहाँ हाम्रो बाबाको थरबाट श्रेष्ठ। अब के कत्रो छ के कस्तो छ, नागरिकता बनायो कि बनाएन, नागरिकताहरूको बारेमा र सन्चो बिसन्चोको बारेमा छिटोभन्दा छिटो
नागरिकता बनायो बनाएन।
जानकारी पाउँ।
हामीलाई सम्पर्क राख्न नसक्यो नि टाढैबाट भए पनि फोनसम्म अहिलेको जमानामा इन्टरनेटका के के भइसक्यो, हामी त्यति जान्दिनँ, अलिकति पढाइ हाम्रो कमै छ। त्यो भएको हुनाले नि तपाईँहरूको माध्यमबाट के कसरी हुन्छ छिटोभन्दा छिटो भेट्ने प्रयास गर्नुहोला। बाँकी हामी पनि यताबाट कोसिस गर्नेछु।
ल ठिकै छ। बुवा तपाईँको नाम पनि पर चाहिँ के थियो अरे?
उहाँ फत्तेबहादुर यहाँ चाहिँ के अरे त्यो लाल पूर्जामा र उमा नागरिकतामा ललित मान फलित मान
ए भन्थ्यो। अनि अब तपाईँलाई परको त्यो त्यहाँका थियो होला नि चिन्ने अथवा चिनजान गर्ने त्यो घरहरू कस्तो थियो त्यो भन्नुहोस् न, अलिकति सजिलो हुन्छ कि खोज्न।
सिकारी बङ्गाली सिकारी
सबै चाङ घर नहर 300 वर्षलाई केही नहुने नहरको खुट्टा हालेर त्यस्तो घर बनाएको एउटा चाङ घर थियो मैले बनाएको। त्यो घर बारी सुपारीको झाङ बाँसको झाङ रोपिराखेको थियो।
तपाईँले
त्यो सबै आधी खेत जति छोरालाई छोडिराखेँ, उहीँको छोरालाई।
ए
बारी जति त्यो
उहीँको छोराको नाम के हो थियो?
ज्ञानबहादुर प्रधान
ज्ञान बहादुर डुक्पा भनेर गर्नुभयो त्यही हो।
अझ अब कति वर्ष भयो छोरा चाहिँ?
छोरा ऊ त्यही सालको हो।
23 सालको भने त्यति धेरै त छ, त्यस्तै 60,
मभन्दा 8 वर्षको दाइ रहेछ, के अरे 5 वर्षको।
त्यही 60-64 वर्ष पुग्यो, त्यति नै पुग्यो।
र उहाँ भएको दिदी भिनाजुको फोटो पनि मसँग छ। राधिका दिदी र दिदी भिनाजुको परिवार 1 2 3 4 जना बच्चाहरू राखेर योभन्दा आज नेपाली 2048 सालतिर पठाएको फोटो हो यो।
यो पनि म भिडियोमा लगाइदिन्छु, ठिकै छ।
अनि
अनि ल ठिकै छ, त्यहाँ को कोलाई चिन्नुहुन्थ्यो अझै भन्नुहोस् त, के फेरि ठाउँको नाम भन्नुहोस् त फेरि। आसाम
आसाम बर्दमसा खेरेमा आली जरीगाछ
जरीगाछ।
सिकारी घरदेखि अगाडि सिकारी बङ्गाली बुढाको घर, घरदेखि दाहिनेपट्टि डाबु बुढाको घर, डाबु बुढा घरदेखि अलि यता छिमेकी चाहिँ चाङघरे लिम्बू, चाङघरे ठुले लिम्बू, उसको छोरी पति, अनि वीरबहादुर, तिलबहादुर, भीमबहादुर,
त्यो नाम मात्रै भन्नुभयो, थर भन्नु भएन।
तिलबहादुर लिम्बू, भीमबहादुर लिम्बू, वीरबहादुर लिम्बू, चाङघरे लिम्बू, जोरघरे लिम्बू, ठुले लिम्बू, सबै लिम्बू लिम्बू त्यहाँ धेर।
त्यो ठाउँमा
अनि
त्यहाँ अलिअलि यसो बिहेहरू गर्दाखेरि त्यहाँको के थियो चलन? नाच गान गर्दाखेरि ढोल नाच पनि हुन्थ्यो कि
के अरे
लिम्बूहरूले ढोल पनि?
बेसी चाहिँ धान नाच्थ्यो, धान नाच्ने,
धान गाँसेर नाच्थ्यो त्यहाँनिर।
त्यो लिम्बू नाच हो
धान नाच्थ्यो।
धान नाच्ने।
त्यो लिम्बू डान्स पनि हो, लिम्बू नाच त्यो त आसाममा नि हुँदो रहेछ होइन?
म पनि नाच्थेँ त्यो त्यतिखेर।
गाउनुहुन्छ, नाच्नुहुन्छ।
ए हो। अनि लिम्बुनीहरूलाई त डह्रो नाच्नु होला नि त बाबा त्यतिखेर फेरि उमेर थियो तपाईँको।
सबैको ज्वाइँ म, अनि भिनाजु भन्ने, कुङ्बा भन्ने, के के। अनि।
बाँकी कुरा मेरो मम्मी जिउँदो भए पनि हामीलाई खबर पाउनु आशले यो गर्दैछु। र यदि मेरो मम्मी अहिले 84-85 वर्षको उमेर छ र त्यहाँको दाइ दिदीको पासमा, बहिनीको पासमा भएको भए पनि हामी सही सलामत हामी दाइ दिदीहरूको कुरा अघि राखेर उहाँहरूको कुरालाई पालन राखेर हामी आउनु चाहनुहुन्छ भने हामी नेपाल ल्याएर पनि हामी राख्न चाहन्छु। भेट्नु मात्रै हजुरले दिनुहुन्छ, हजुरहरूले दिनुहुन्छ भने हामी भेट्नु आउने कोसिस गर्छु, भेट्ने आउँछु। हामी त्यहाँ कुनै लोभ लालचमा हामी कुनैलाई लोभ लालचमा हामी यो गरेको छैन। हामीले कसै
यो परिवार खोजेको होइन तपाईँको त के यहाँनिर यत्रो यत्रो सम्पत्ति रहेछ तपाईँहरूको?
केही खोजेको छैन। मेरो दाइ दिदीहरू, मम्मीहरू, बहिनीहरू आउनुहुन्छ भने म बरु यताको म दिन सक्छु, मलाई त्यहाँको मलाई कुनै आश छैन। दाइ दिदीहरूले चाहिँ यति गरिदिनु भयो भने भगवान् पार्वती लक्ष्मी माता भेटा जस्तो हुन्छ।
हुन्छ। तपाईँको सम्पत्ति, बुवाको सम्पत्ति कति छ यता?
मेरो बुबाको गाउँमा त अब त्यही 50-60 रोपनी पाखाबारी यताउता छ।
छ, कसैले पनि गर्न नसक्ने।
अब अहिले गरेर अब सबै अब काठमाडौँ अलि सहरै खोजेर हिँडियो। त्यही माथि श्रेष्ठ नेवार जाति।